अहिले चाहिँ थुप्रै च्यालेन्जेस सँगसँगै अपर्च्युनिटिजहरू पनि थुप्रै नै छ र अहिलेको समय भनेको चाहिँ एउटा च्यालेन्जमा चाहिँ एउटा राजनीति पनि फरक ढङ्गबाट गइसकेको अवस्था छ, यो जेनजी मुभमेन्ट र नयाँ सरकार। त्यसकारणले त्यसलाई चाहिँ कसरी हामीले सरकारसँग सहकार्य गर्ने, कसरी हाम्रा च्यालेन्जेसहरूलाई चाहिँ हामीले फेस गर्न सकिन्छ र भएका जुन स्रोतहरू छ त्यसलाई चाहिँ एउटा क्यासमा कन्भर्ट गर्नको लागि जुन अहिले सरकारले सोचेको 3000 per capita income after 3 इयर्सको कुराहरू गरेको छ, 7% ग्रोथको कुरा छ, त्यो सरकारले मात्रै गरेर सम्भव छैन। त्यसको लागि हाम्रा आर्थिक क्षेत्रका साथीहरू महासङ्घलाई साथ सरकारले लिनै पर्छ र त्यो कुरामा चाहिँ तपाईँहरू पछि हट्नुहुन्न भन्ने पनि मैले विश्वास लिएको छु। जुन अध्यक्षज्यूले अहिले जुन एउटा 6 बुँदे उहाँले चाहिँ आफ्नो कार्यकालमा चाहिँ त्यो 6 बुँदे कार्यक्रमलाई अगाडि बढाउँछु भनेर अघि प्रस्तुत गर्नुभएको थियो, त्यो असाध्यै नै राम्रो समय सान्दर्भिक कुराहरू त्यसमा मैले देखेँ र त्यसका लागि एउटा पूर्व अध्यक्षको हिसाबले सधैँ नै उहाँलाई सहयोग गर्नेछु र साथ दिनेछु भन्ने पनि प्रतिबद्धता दिन चाहन्छु। र फेरि एकपटक म यहाँहरूलाई धेरै धेरै यहाँहरूको कार्यकालको लागि सफलताको लागि शुभकामना दिन चाहन्छु र यो नयाँ नेतृत्व र तपाईँहरूले नेतृत्वलाई विश्वास गरेर ल्याइसकेपछि उहाँहरूलाई तपाईँहरूले विश्वास गर्नै पर्छ।